हामी चाहिँ केएल टावरको नजिक आइसकेको छौँ, बुकित बिन्ताङ आइसकेको छौँ।
हामी कुआलालम्पुर पुगिसकेका छौँ।
जुस भर्नुभयो?
एकदम।
फाइनली हामी चाहिँ बुकित बिन्ताङ भन्ने ठाउँमा आइसकेको छौँ। अब आजको रात चाहिँ हामी यहाँ होटल खोजेर होइन, होटलमा बस्छौँ। साथै अब यहाँ चाहिँ 4 बजीदेखि मेरो अगाडि चाहिँ यो भवन ठुलो मलेसियाको सबैभन्दा चर्चित बिल्डिङ हो यो। ओ, यहाँ रहेछ त केएल टावर। त्यसले चाहिँ हामी बुकित बिन्ताङको नाइट भ्यू देखाउन गइरहेछौँ। साथै मसँग रमेशजी।
हजुर।
अब आज हाम्रो भयो होइन?
हजुर।
साथै अब कति बजीसम्म हाम्रो घुम्ने प्लान छ त? Michael Jackson.
कलाको देखिरहेको छ सन्तोष।
ट्याटु हो नि।
बुढी होइन, त्यो मान्छे हो। ओ माथि। फाइनल्ली आज हामी कुआलालम्पुर पुगिसकेका छौँ र यहाँको हेर्नुहोस्, भिजिट हेर्नुहोस्, यहाँको दृश्य हेर्नुहोस्, यहाँको रमणीय ठाउँ हेर्नुहोस्, मान्छेको पब्लिकको यहाँ कति धेरै पब्लिक छन् र।
फाइनली हामी चाहिँ जस्ट प्रिमियर मल सपिङ सुपर मलमा आएछौँ। यो मलमा आउँदा चाहिँ मलाई एकदमै होइन खुसी लागेको छ। साथै सिङ्गापुरको मलहरूमा घुमे जस्तै एकदमै ताजा याद आइरहेछ। ल, प्रिमियर मलको भित्र चाहिँ यस्तो छ है। अघि पनि एउटा आएको हामी।
मान्छेहरू पेटीको हलेर यहाँ फ्रीमा देखाएर होइन।
हाई। चढ्नु यो बसमा? होइन, टिकट कहाँ हो, किन्नु? फाइनली आज हामी चाहिँ मलेसियाको एकदमै चर्चित सहर कुआलालम्पुरमा रहेको बुकित बिन्ताङ भन्ने ठाउँमा आएको छौँ। यो बुकित बिन्ताङ चाहिँ फुड स्ट्रिट रहेछ। यहाँ चाहिँ विभिन्न प्रकारका खानेकुराहरू पाइन्छ। साथै यो चाहिँ बेलुकाको 4 बजीदेखि यहाँ चाहिँ गाडीहरू एलाउ छैन। मान्छेको यति जाम छ कि, यति जाम छ कि खुट्टा राख्ने ठाउँसम्म पनि छैन। र अनि यहाँ चाहिँ अब मसाजहरू गर्न पनि पाइन्छ होइन, तरुनीहरू, साथै गर्लफ्रेन्डहरू केटीहरू एकदमै धेरै छ। यसो होइन, यहाँको वातावरण हेरेर नै मन चाहिँ एकदम शान्त हुन्छ क्या, दिल गरम गरम भइहाल्छ। अनि विशेष आज हामी यहाँ चाहिँ बुकित बिन्ताङमा रहेको म रेड लाइट एरियामा, रेड लाइट एरियाको थोरै भ्यूहरू देखाउँछु र फुड स्ट्रिटको पनि भ्यू देखाउने छु। सो अब यहाँ रेड लाइट एरियामा केटीहरू साथै माला भन्ने सुनिरहेछु, हेर्न जाँदैछु। जाउँ, let's go भाइ।
यताबाट रबर तानेर ठ्याक्क हानिदियो यो सानो मान्छेको यस्तो सङ्गत लारे म जतै छिरिहाल्छु। यस्तै हो। त्यो पाहुनाहरू के बिहेमा आएका,
बिहेमा आएका।
त्यो हो त नि।
सानो त
के खानुहुन्छ छिर्दै?
म छान्दैछु अहिले होइन। यो अब मलाई त यो राम्रो लाग्दैछ, त्यसैले म अहिले हेर्छु पहिला यो मेनुमा के के छ सबै हेर्छु, अनि त्यसपछि मात्रै लिन्छु।
तपाईँलाई
आजको नाइट चाहिँ हामी होइन, यो अब एकदमै रमणीय वातावरणमा हल्का चिसो गर्मी पनि भएको छ हिँड्दा हिँड्दा, अनि थाकेर चिसो साथै स्पाइसी केही पिरो चिज खाऊँ भन्ने सोचले यहाँ आएको छौँ है। अब बाँकी खानाको हामी वेटिङ गर्दैछौँ। ल अहिलेलाई यति नै, बाँकी आएपछि हामी फेरि देखाउँछौँ।
अहिले भिडियो बनाउनु पर्छ।
फाइनली हाम्रो थाई फुड ल थाई बिफ फुड पनि आइसकेको छ। हाम्रो रमेशजीले के जुस भर्नुभयो हो?
एकदम एक्सपिरियन्सवाला भन्नुभयो तपाईँले। त्यो निकाल्नु न, यहाँ राख्नु न टक्क। अहिले भिडियो बनाउला, फेरि त्यहीँ राखिदिनु नयाँ।
ए
हेलो फ्रेन्ड, आज चाहिँ हामी कुआलालम्पुरको लब्यान थाई फुडमा चाहिँ आज चाहिँ नाइट डिनर गर्ने सोचेर हामी बसेका छौँ। सो यहाँ चाहिँ अल्कोहल, I think beer जाँदाखेरि एकदम एक्सपेन्सिभ, धेरै महँगो,
ए पोख्यो, बिस्तारो हान्नु न।
धेरै महँगो परेका कारण चाहिँ हामी चाहिँ थोरै पिन खोजिरहेका छौँ। सो यहाँको टेस्ट पनि गरिरहेका छौँ। चारैतिर भ्यू देखाइदिउँ न। आज चाहिँ रातिको 2 बजिसक्यो। सो अहिले पनि
Excuse me, this is a tourist area.
या आज यो चाहिँ टुरिस्ट एरिया रहेछ। सो I don't know होइन, टुरिस्ट एरिया रहेछ, त्यही भएर रातिको 2 बजीसम्म पनि ओपनै छ। अब चाहिँ हामी भ्याएर सुत्न जाने होइन कि रेड लाइट एरियातिर जाने? ल ओके, त्यसपछि खाएर हामी भ्याएर सुत्न जाने।